सम्पूर्णमा नमस्कार। आज चाहिँ हाम्रो यहाँ एकदमै चिरञ्जीवी ढकाल सर जुन चाहिँ गाउँमा चाहिँ एउटा कृषि क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ आवाजहरू उठाइराख्ने मान्छे र एकदमै गाउँको हरेक कुरामा सक्रिय भएर गाउँलाई एकदम सबै कुराहरूमा सफल पार्ने मान्छे। तपाईँले आज धान बोकिराख्नु भएको रहेछ।
धान रोप्यो बाबु।
कति केजीको जति छ होला अङ्कल यो?
यो 40 केजी छ।
तपाईँ यतिको अब युवा भन्ने कि अब तपाईँ यतिको जनशक्तिले गाउँलाई यो कृषि क्षेत्रमा कृषि गर्नुपर्छ भनेर सबै युवाहरू अहिले विदेशी राखेको बेला, कसैले पनि सबैले गाउँ छोडिराखेको बेला यति यो कृषि गर्नुपर्छ भनेर चाहिँ तपाईँले अगाडि बढ्नु भएको छ।
हो हजुर,
त्यसको लागि तपाईँलाई सलाम छ। तपाईँले एकदमै ठुलो चलाइराख्नु भएको छ होइन, गाउँको सबै अपडेटदेखि लिएर सबै कुराहरू पनि गरिराख्नु भएको छ।
हो
तपाईँलाई सबै आगामी दिनहरूमा पनि एकदम शुभकामना।
हजुर।
अब हजुरले चाहिँ कति टाढाबाट बोकेर ल्याउनु भएको यो?
अहिले यो लगभग यहाँबाट आधा किलोमिटर टाढाबाट यहाँसम्म आइसकेँ।
हजुर हजुर, एकछिन त बिसाउनुपर्छ।
अब एकछिन बिसाउनु पर्छ। अनि एकछिन बिसाएपछि फेरि टाउको हल्का हुन्छ, अनि फेरि बोक्ने हो। पहाडी क्षेत्रमा अब यसरी नबोकिकन हुन्न, बाटो गयो भने सजिलो हुन्छ।
हुँदैन हुँदैन।
अलिकति कृषि रोडले गर्दाखेरि पनि केही सजिलो भयो। जहाँ अलि बाटो पुगिसकेको छैन त्यो बाटासम्म भए पनि ल्याउनु पर्यो, तर यो चाहिँ घरै लाने हो।
कृषि रोडले हो, कृषि रोडले कतिको सहयोग गरे अहिले कृषकहरूलाई त?
कृषकहरूलाई एकदमै सहयोग गर्छ यो। कृषकको लागि कुलो भयो, बाटो भयो, बिजुली भयो, अनिवार्य चाहिँ खेत खेतमा पुऱ्याउनु पर्छ।
यो भनेको त कृषकलाई एउटा अवसर दिए जस्तो, बाटो, यी कुलाहरू, नाला।
यो सरकारले कृषकलाई एकदम ग्रेड मिलाएर सर र स्कुटरमा पनि घाँस लान मिल्ने खालको बाटो पिच गरेर, अरू बाटो बरु पिच पछि पछि गरिने हुन्छ, तर कृषि रोड चाहिँ एकदम राम्रो बनाउनु पर्छ।
हो, नेपाल फेरि त्यही माथि 80% कृषि के भन्ने देश हो होइन?
कृषि प्रधान देश हो, धेरै मान्छेहरू कृषिमा आश्रित छन् होइन, र कृषकको पूजा गर्नुपर्छ बाबु।
कृषि प्रधान देश 80%। तर अहिले
कृषक भनेका भगवान हुन् र कृषकको इज्जत गर्नुपर्छ।
हो भगवान् हुन् यिनी हो।
कृषि काम गर्दा मान्छेले लाज मान्छ नि, त्यो धेरै गलत हो होइन। कृषि काम जति उन्नत काम अरू कुनै पनि छैन।
हो, कृषकले नै यो देश चलाइराखन्, दुनियाँ कृषकले नै चलाइराखन् तिनीहरूले।
खानेकुरो भएन भने केही पनि हुन्न कि, जतिसुकै धनी भएर जति आइटम जति राम्रो खाए पनि त्यो कृषकको हातले उब्जाएको हो कि होइन।
हो, कृषकले हो, कृषक भएनन् भने मान्छे जिउँदा रहन सक्दैनन् के, मान्छे यत्तिकै बलिया पनि हुन्नन्।
त्यो रहँदैन।
हो,
पैसा खाएर भएन। यदि चाहिँ सबैसँग पैसा छ र कसैले पनि कृषि गरेन भने खाने के?
हो, खाने के कसले लगाउने, पैसा मात्रै भयो भने भन।
अनिवार्य कृषि अनिवार्य सबैले गर्नुपर्छ। पैसा त अनेक तरिकाले पनि त्यहाँ कमाउन सकिन्छ होइन, पैसा कमाउनु धेरै आइडिया छन्।
हो, कृषि गर्छ, कृषिबाट पनि कमाउन सकियो।
पहिला खानेकुरो चाहिँ हामीले घरमा बनाउनै पर्छ कि, कृषि गरेर ढुङ्गो माटो जे भए पनि जस्तो भए पनि कृषि गर्न कोही पनि शरम मान्न पर्दैन।
हो
मजाले मैले कृषि गर्छु, म कृषक हो भनेर काम गर्दा हुन्छ र कृषिलाई हेला गर्नु पर्दैन।
हो, तपाईँ जतिको मान्छेले यस्तो
अलिकति हाइटेक लगाएर खेती गर्न थालियो भने अब नेपालमा त्यहाँ निक्लोस भुसालले भन्छन् नि सबै करोडपति भनेर, यदि हामीले आधुनिक तरिकाले जडीबुटी फलफुल यस्ता खेतीहरू अलिक दीर्घकालीन खेती गरियो भने सबै करोडपति हुन्छ।
हो। हो, अब मैले बेलाउती पनि खाइरहेको, यो सबै कारण कृषकको कारण नै फलेको होइन।
हो, पाएन भने जाउ लिएर आऊ नि,
कृषकले मेहनत गरेको थियो र आजै हामीले बेलाउती खाँदै हिँड्न पाइयो ट्याक्क। ल, तपाईँलाई एकदम धन्यवाद छ।
जाउ लिएर आऊ नि सँगै जाउँ। हस् हुन्छ, रोहित बाबुलाई पनि धेरै धेरै धन्यवाद।
ल, तपाईँले यतिको।
क्यामेराम्यानमा साथ।